नमस्कार, म प्रस्तोता सरोज खड्का। यहाँहरू हेर्दै हुनुहुन्छ माइतीबाट नियमित प्रसारण हुन आएको कार्यक्रम जनसरोकार। दर्शकहरू, हामीले प्रत्येक एपिसोडमा जनताका जल्दा बल्दा विषयवस्तु, देशमा भएका विकास निर्माणका साथसाथै व्यक्तित्व अनि त्यसपछि राजनीति, आर्थिक, सामाजिक विषयवस्तु उठाउँदै आएका छौँ। र आज पनि मैले एकजना राजनीतिक व्यक्तित्वलाई निम्त्याएको छु। उहाँ हुनुहुन्छ युवा नेता। उहाँ पहिला पर्सा जिल्लाको जिल्ला विकास समिति इलाका नम्बर 1बाट एकका सदस्य हुनुहुन्थ्यो र अहिले सामाजिक क्षेत्रमा हुनुहुन्छ, राजनीतिमा सक्रिय हुनुहुन्छ। उहाँसँग आज हामी छलफल गर्दैछौँ। उहाँ हुनुहुन्छ नवीन भट्ट। नवीन भट्टजी, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
कसरी समय बित्दैछ त्यहाँ?
अब समय तपाईँको अब राजनीतिकमा छिरिसकेपछि समय बिताउन साह्रै सजिलो पनि हुँदो रहेछ र कठिन पनि हुन्छ। जुन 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 बेला राजनीतिक अस्ताएको हुन्छ त्यो त्यो बेला समय काट्न चाहिँ गाह्रो पर्दो रहेछ। राजनीतिक जहिले पनि चरम सीमामा उच्च बिन्दुमा पुगेको बेलामा चाहिँ समय चाहिँ त्यो गएको चाहिँ त्यति थाहा हुँदैन रहेछ,
दिन रात गएको थाहै हुँदैन।
थाहा हुँदैन रहेछ।
अनि यहाँ त सुरुदेखि विद्यार्थी कालदेखि नै नेपाली काङ्ग्रेसको विद्यार्थी सङ्गठन नेवी सङ्घबाटै तपाईँको राजनीतिक यात्रा सुरु भयो होइन?
हजुर म मेरो पृष्ठभूमि म नेपाल विद्यार्थी सङ्घबाटै म राजनीतिमा आएँ। ठाकुरराम बहुभूमि क्याम्पसमा तपाईँको त्यतिखेर तत्कालीन पञ्चायती व्यवस्थाको अश्रु ग्यासहरू लगायतका कुराहरूमा पनि हामीले आफ्नो वर्चस्वलाई कायम राख्न, प्रजातन्त्र ल्याउन पनि हामीले भूमिका खेलेका हौँ। त्यसपछि पुनः प्रजातन्त्र प्राप्तिपछि विभिन्न समितिमा लागेर सदस्य भएर पनि हामीले काम गर्ने मौका पायौँ। अब आज राजनैतिक पृष्ठभूमि भन्दा पनि अब हामीले केही गरेर देखाउनु पर्ने अवस्था आएको छ, जुन अवस्थाबाट जनताहरू एकदम वञ्चित भएका छन्। राज्यबाट दिएको सुविधा पनि उपलब्ध गरे तापनि उसले उपभोग गर्न पाउने अवस्था अहिले रहेन। चारैतिर राजनीति भन्दा पनि व्यथिति बढेको हुनाले चाहिँ अब यो राजनीतिक समस्या मात्र नभएर जनतासँग, जनताको चुलोसँग, जनताको बाससँग, जनताको आवाजसँग सिधा सम्बन्ध र जनताको अधिकारसँग सिधा सम्बन्ध भएको हुनाले नै अबको राजनीतिक भनेको एउटा नयाँ युग, एउटा नयाँ पिँढीको राजनीतिक भनेको म ठान्दछु।
होइन, त्यो बेला पञ्चायतकालदेखि नै यहाँ राजनीतिमा लाग्नुभयो, प्रजातन्त्र पुनर्स्थापनाको लागि सङ्घर्ष पनि गर्नुभयो। त्यतिखेर के भन्ने गरिन्थ्यो भने देशमा प्रजातन्त्र आएपछि जनताले घाँस बाँस कपास पाउनेछन् भनिन्थ्यो। कहाँ गयो त्यो घाँस बाँस कपास?
अब प्रजातन्त्र पुनर्प्राप्तिपछि यो कुरा हजुरको कुरालाई नकार्न सकिँदैन। प्रजातन्त्र पुनर्प्राप्तपछि जनताले घाँस बाँस कपास अधिकारका कुराहरू चाहिँ पाउँछन् भन्ने धारणा बोलेकै हुन् र धारणा पनि हाम्रो त्यतिखेरको पोलिटिकल पार्टीले पनि हामीले जनतासम्म समक्ष पुर्याउन सकेन भनेर हामीले आत्मालोचना पनि गरेका हौँ।
नेताहरूले बोलेकै हुन् भाषणमा।
कारणवश के भइदियो भने तपाईँको राजनीतिक सबैमा आफ्नो एउटा गट्सको कुरा हुँदो रहेछ। अब त्यति प्रजातन्त्र प्राप्तिपछि खालि एउटै पार्टी नै प्रमुख पार्टी विजय भएर आएको नभएको अवस्था र बारम्बार
एउटै पार्टीको पुराकाल सरकार चलाउन सक्नु
नरहेको अवस्थामा पनि जनतासँग सिधा, जनताको सरोकारसँग सिधा हामीले चाहिँ संवाद गर्न आजसम्म पनि 2078 सालसम्म पनि हामीले सकेका छैनौँ। र अब अहिले त तपाईँको सङ्घीयता लागू भइसक्यो पश्चात त अब रहेको कुरा जिम्मा सङ्घीय जिम्मा छुट्टै हुने, प्रदेशको जिम्मा छुट्टै हुने भनेर जुन यो व्यवस्थामा तोकियो, आजसम्म पनि दूरदराजका जनताहरूको ठाउँमा बिजुली बत्ती छैन। अब रहेको कुरा ठिक छ, हामीले पछाडि विगतका पोलिटिक्सलाई हेरेर होइन गर्न त हाम्रा नेताहरूले गरेका हुन्।
बाटो छैन।
यो त पेन्सन भत्तादेखि लिएर वृद्ध भत्तादेखि लिएर आखिरी प्रजातन्त्र प्राप्तपछि नै भएको कुरा हो। अब यसलाई अलिकति वृद्धि रूपले परिमार्जित गर्दै मात्रै लाने हो अहिलेको पोलिटिकल पार्टिजहरूले, चाहे हामी सत्तामा रहौँ या नरहौँ। भन्दाखेरि अब चाहिँ अबको बेला चाहिँ तपाईँको पुरै एकदम टेक्निकल पोलिटिक्सको बेला आएको छ, जुन जनताहरूले एक राजनीतिक लाभ डाइरेक्टली लिन सकोस्।
राजनीति पेसा हो कि सेवा हो?
पोलिटिक्स भनेको विशुद्ध म चाहिँ मेरो माइने अर्थमा चाहिँ यो सेवा हुन्छ। रह्यो कुरा कहाँबाट त राजनीतिक सेवा भनेको तपाईँले जनतासँग सिधै संवाद, जनताको दुःख संरचना, बाटो घाट, खालि जनताको घाँस बाँस कपास भन्ने आधारभूत जनतामा अत्यावश्यक पर्ने आधारभूत आवश्यकता नै पोलिटिक्स हो।
राष्ट्र सेवा, जनसेवा। आधारभूत आवश्यकता।
अहिले त नेताहरू धनी बन्न चाहन्छन्, व्यापारीहरू चाहिँ नेता बन्न चाहन्छन्, किन?
यो तपाईँको 21st सेन्चुरीमा चाहिँ अब मानिसहरूले चाहिँ राजनीतिक, यसलाई चाहिँ म राजनीतिक चेतना भएको ठान्दछु, पोलिटिकल अवेरनेस भन्छ यसलाई। यो कसरी भयो भनेपछि पहिला राजनीति गर्ने मान्छेहरूले दुःख खाएर घरको तपाईँको धान बेचेर गरे हो। अब अहिले चाहिँ तपाईँको राजनीतिक चेतना बढी भएको कारणले गर्दा मैले पनि राजनीति गर्न सक्छु कि भन्ने ती मान्छेहरू जुन जसको सोच हुन्छ ती मान्छेहरू कहिले पनि सफल हुँदैनन्।
आफ्नो स्वार्थ सिद्ध गर्न होइन र?
छैन, स्वार्थ सिद्ध ठिक छ, तत्कालको लागि उसले स्वार्थ सिद्ध गर्न राजनीति गर्छन्, तर दिगो रूपमा चाहिँ ऊ कालान्तरसम्म उसले चाहिँ उसको जुन इच्छा छ, उसले जुन म गर्छु भन्ने हुन्छ, उसले त्यो सोचेर चाहिँ गर्न सक्दैन।
मैले एउटा जोड्न चाहेँ यहाँ, राजनीतिक व्यक्तिहरू तपाईँ जनप्रतिनिधि भएछन् भने उनीहरू अलि जनताप्रति बढी उत्तरदायी हुँदो रहेछन् र उनीहरूले जनचाहना अनुसारको धेरै गर्न नसक्ला, केही न केही गर्दछन्। तर गैर राजनीतिक व्यक्तिहरू आउँदाखेरि त्यो जुन जनताले पाउनुपर्ने सुविधाभन्दा उनीहरूले आफ्नो सुविधा अनुकूल काम गर्दा रहेछन्। यो हामीले अहिले भोगेर देखा विषयवस्तु यो किन चेतना नहुनु, राजनीतिक चेतना नहुनु?
यो हो, हेर्नुहोस्, यो तपाईँको गैर राजनीतिक भन्नाले भन्दा पनि उसलाई सबभन्दा पहिला कुरा पोलिटिक्सको बारेमा, राजनीतिक म कुन पृष्ठभूमिबाट आएको भन्ने कुरा उसलाई सजिलैसँग थाहा हुन्छ। किन थाहा हुन्छ भने चाहिँ मलाई 5 वर्ष जित्नु छ, मेरो पृष्ठभूमि व्यापारी हो, मलाई अब यसमा मैले अलिकति तपाईँको धनराशि खर्च गरेर मैले यदि यो सिटमा बसेर मैले 5 वर्ष कमाउनु छ भने चाहिँ त्यस्तो मान्छेलाई चाहिँ प्लिज जनताहरूले चाहिँ चिनिदिनु पर्यो। र त्यस्तो व्यक्तिलाई जो राजनीतिक पृष्ठभूमि नभएको व्यक्तिलाई तपाईँको क्षणिक कुर्सीमा बसाएर तपाईँले जुन कालान्तरसम्म जुन दिगो विकास गर्छ भन्ने चाहिँ यो सोच चाहिँ हामीले झन् म आफू यही टेलिभिजन मार्फतबाट चाहिँ म जनताहरूलाई आग्रह गर्न चाहन्छु, यस्तो सोच भएको राजनीतिकको व्यक्तिहरू तपाईँको वरिपरि घुमिरहेको हुन्छन्। तपाईँले त उसलाई जिताउनुहुन्छ, तर उसलाई फिल्टर गर्ने, उसलाई छान्ने भनेको तपाईँको हातमा 5 वर्ष हुन्छ। ती 5 वर्षमा भएका भौतिक संरचनादेखि उसले सबै भत्ताभुङ्ग पारिदिन्छ। र जनताले पनि कुनै प्रलोभन लिएर यदि कुनै पोलिटिसियनलाई यदि तपाईँको जिताउँछन् भने त्यो राजनीतिज्ञले त्यो जनतालाई केही गर्न सक्दैन। त्यसैले म भन्छु जनताहरूलाई, मेरा प्यारा जनताहरूलाई म के भन्न चाहन्छु, तपाईँको हात एकचोटि तपाईँले काटेर दिनुभयो भने ठिक छ, राजनीतिज्ञहरू त जित्छन्, तर तपाईँले फेरि 5 वर्ष कुर्ने अवस्था आउँछ। त्यस्तो 5 वर्ष कुर्ने अवस्थालाई पहिल्यै नै सोचेर विचारेर हेर्नुहोस्, को व्यक्ति को सफल छन्, को व्यक्ति जुझारु छन्, कसले गर्दा, को पोलिटिसियनले गर्दा, कुन राजनीतिक दलले जुन यो प्रजातन्त्र पुनर्प्राप्तपछिको बाटोघाटोदेखि लिएर सञ्चारदेखि लिएर शिक्षा स्वास्थ्यदेखि लिएर जुन अहिले नेपालमा तपाईँको सञ्चार स्वास्थ्य शिक्षाले फड्को मार्दैछ, यसलाई नकारात्मक भन्नु हुँदैन। त्यस्तो व्यक्तिलाई चाहिँ तपाईँहरूले छान्नुहोस्। ठिक छ, तपाईँको आफ्नो जिल्ला लेभल, डिस्ट्रिक्ट लेभलमा भयो, स्थानीय सरकारको लेभलमा भयो, त्यहाँ व्यक्तिवादहरू हुन सक्छन्, आफन्तहरू हुन सक्छन्, तर म भन्छु त्यस्तोलाई पनि नहेर्नुहोस्।
नवीनजी, एउटा मैले भन्नै पर्ने कुरा यहाँ छ, राजनीतिमा व्यापारीहरूको प्रवेश अथवा पूर्व कर्मचारीहरूको प्रवेशले निर्वाचनलाई महँगो बनाइदियो र मत बिक्री। पहिला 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 सैद्धान्तिक मत आउँथे, होइन? तपाईँको त्याग गरेका मान्छेहरू, समाजमा भिजेका मान्छेहरू, उनीहरूले चुनाव जित्थे र केही जनताका काम गर्थे। अब पछिल्लो समय आएर भोटर पनि तब मतदाताहरू पनि पैसा पछाडि दौडिन थाले र रक्सी र मासु पछाडि दौडिन थाले। एउटा भोट त हो नि, जसलाई गयो भने जाओस्, पछि गएर उनीहरूलाई हामीले शासन गरिने हो, अहिले खाउँ भन्ने त्यस्तो ऊ विकास भयो यो पछिल्लो घटनाक्रमले। यसलाई कसरी हेर्नुहुन्छ?
मैले यसलाई सरसर्ती कसरी हेर्ने गरेको छु भने, म यी पैसा लिने भोटरहरू जुन यहाँ भनिया छन्, म भोटरहरूलाई भन्दा पनि म सबैभन्दा त्यो पैसा दिने पोलिटिसियनलाई म चाहिँ मान्दैन। हेर्नुहोस्, किन भनेपछि उसलाई जुन राजनीतिज्ञले जुन भोटर किनेर आफ्नो कुर्सीलाई जोगाउन चाहन्छ त्यो राजनीतिक जिन्दगीमा कहिले सफल हुँदैन। र हो त्यही पोलिटिसियनसँग मात्रै त्यो जनताले पैसा माग्छन् जसले पैसामा बिक्या हुन्छन्। मैले पनि हजुर यहाँ दुईवटा चुनाव लडेँ, म 6 नम्बर वार्डबाट सदस्य जितेर त्यसपछि जिल्ला विकास समितिमा पनि जितेँ। पैसाको चलखेल त्यतिखेर हुन्थ्यो हुँदैन थियो, म त्यसमा म जान्न चाहन्न। हजुरले भने जस्तै जनताहरू पैसा नलिए, व्यापारी उठे, जनताले पैसा लिए र जनतामा त्यो चाहना कसरी भयो भने उसलाई थाहा छ यो व्यापारी उठ्या छ, यसले यो भोलि जित्यो भने यसले विकास गर्दैन भनेर। त्यसैले यो जनतालाई गाली गर्नुभन्दा पनि अब नेतालाई चाहिँ सजग भएर के गर्नुपर्छ भने टिकटको व्यवस्थापन गर्दा जुन ठुल्ठुला दलहरू हुन्छन् टिकटको व्यवस्थापन गर्दा त्यस्तो छवि भएका व्यक्तिलाई नदिउँ कि जुन हातबाट भोटरहरू बिकोस्।
किन भोटरहरू आफ्नो इच्छा स्वेच्छाले कहिले बिक्न चाहँदैन, उसलाई परिबन्धमा पारेको हुन्छ, उसलाई प्रलोभन दिया हुन्छ। त्यो प्रलोभन नदिने, ठिक छ, तपाईँले जनता अभिमुखीकरणको काम गर्नुहोस्, तपाईँले बाटोघाटो बनाउनुहोस्, बिजुली बत्ती दिनुहोस्, शिक्षा दिनुहोस्, स्वास्थ्य दिनुहोस्, तपाईँलाई पैसै तिर्नु पर्दैन नि। हो, त्यस्तो व्यापारीहरूसँग जहिले पनि जनता सावधान बन्नुहोस्। व्यापारीलाई यदि तपाईँले भोट दिनुभयो भने तपाईँले जुन आफ्नो अधिकारको रूपमा प्रयोग गर्ने जुन मत छ, त्यो मत फेरि अर्को मत खसाल्नलाई तपाईँले 5 वर्ष कुर्नुपर्ने हुन्छ र 5 वर्षमा तपाईँको आफ्नो देशको होस् या नगरको होस् या गाउँको होस्, पुरै प्रारूप नै उनीहरूले खत्तम पारिदिया हुन्छ।
वीरगञ्ज महानगरपालिकामा व्यापारी घरानाका विजय कुमार सरावगी मेयरमा निर्वाचित हुनुभयो।
हजुर,
उहाँको काम गराई उहाँले गर्नुभएको विकास निर्माण अथवा अन्य कामबाट कति सन्तुष्ट हुनुहुन्छ तपाईँ?
म बिल्कुलै सन्तुष्ट छैन। हेर्नुहोस्,
किन? उहाँले त काम गरिरहनु भएको छ, दिनरात एक गरेर काम गरिरहनु भएको छ।
होइन, म सन्तुष्ट छैन। ठिक छ, उहाँले अब के के काम गर्नुभएको छ त्यो लेखाजोखा त अब आउने निर्वाचनमा देखिन्छ। म त्यो विजय कुमार सरावगी होस् या एबिसिडी कुनै पनि मेयर होस्, म वीरगञ्ज महानगरपालिकाले गर्नुपर्ने कामको अवधारणा म देखाउँछु। मै नगरपालिकाको पदेन बोर्ड सदस्य हुँदाखेरि त्यतिखेरको हामीले गरेको कार्य र अहिले 5 वर्ष, पछिल्लो 5 वर्षको कार्य हेर्नुहोस्। ठिक छ, विजय सरावगी मेयर हो, तर हामीले महानगरपालिका हेर्नुपर्छ। महानगरपालिकाको उत्तरदायित्वमा विजय सरावगी मेयर पर्छ कि पर्दैन र महानगरपालिकाको संरचना जहाँ तपाईँको चौपायाहरू छाडा रूपले बाटोमा हिँडिरहेको हुन्छन्, जहाँ फोहोर सङ्कलन गर्ने कुनै तपाईँको टाइमहरू हुँदैन, त्यस्तो महानगरपालिकाको महानगर प्रमुख भएर बस्नु भनेको अब हजुरलाई म सरसर्ती के हेराइदिन्छु भने महानगरको फोहोर व्यवस्थापन गर्न पनि ठेक्का दिने हो।
त्यो त उसको दायित्वभित्र पर्छ।
यस महानगरपालिकाको प्रमुख दायित्व के हो भने
तपाईँ कर लिने, फोहोर नउठाउने
अनि कर चाहिँ तपाईँ सबै ठाउँबाट लिने, फोहोर चाहिँ तपाईँ यतातत्र जतातत्रै फ्यालिएको अवस्थामा, कुहिएको अवस्थामा चाहिँ फोहोर अहिले पनि तपाईँ आँखा अगाडि नै छ।
लिने।
अब फोहोर पनि ठेक्कामा दिइसकेपछि अब रहेको कुरा त्यो फोहोर उठाउने ठेकदारको जिम्मा हुन्छ,
ठेकदारले जनतासँग पैसा लिन्छ।
जनतासँग पैसा लिन्छ। हो, हामीले 2054 सालको स्थानीय निकायको निर्वाचनको उपमहानगरपालिका र अहिलेको निर्वाचित महानगरपालिकाको तपाईँको सरसफाइको दृष्टिकोणले हामी तपाईँलाई फोटो दिन्छु। आज विगत महानगरभन्दा उपमहानगरपालिका सफा थियो, त्यतिखेर हाम्रो जनशक्ति बढी थियो। हामीले एउटा वार्डमा तपाईँको 5जनादेखि 8जनासम्म हामीले सफाइकर्मीहरू राखेका थियौँ। अब अहिले एउटा ठेकदार छ तपाईँको, अहिले वार्ड मिसिएको अवस्था छ, 3टा 4वटा वार्ड एउटै वार्डमा गाभिएको अवस्थामा फोहोर पनि अवश्य बढ्छ नि।
बढ्छ, जनसङ्ख्या नि बढ्यो, घरहरू बढ्यो, जनसङ्ख्या बढ्यो, घरधुरी बढ्यो।
त्यो ठाउँमा तपाईँको जनसङ्ख्या बढ्यो, घरधुरी बढ्यो, अब त्यो अवस्थामा तपाईँले जम्मा 2जना मान्छेलाई दिएपछि त्यो 2जना मान्छेले तपाईँको 3वटा मर्ज भएको वार्डमा फोहोर कसरी उठाउने,
या झाडु कसरी लगाउने?
यो कसरी लगाउने? त्यसैले सबैभन्दा पहिला यो कुरा मैले उहाँको ध्यान आकर्षण गराउन चाहन्छु। महानगर भइसकेपछि तपाईँले आफै गाडीमा हिँड्नुहुन्छ, त्यो नगर पालिकाको गेटभन्दा बाहिर आउने बित्तिकै तपाईँले आफै देख्नुहुन्छ चौपायाहरू छाडा रूपले घुमिरहेको हुन्छ, बाटो भत्किया छन्।
छाडा छन्, बाटो भत्किया छन्।
त्यहाँ ठेकदारलाई भन्दा तपाईँको 50 मिटरको बाटो बनाउँछन्, त्यहीँ तपाईँको 5 मिटर बाटो भत्किया हुन्छ, होइन हाम्रो यतिसम्म मात्रै छ, हामी त्योभन्दा अगाडि जाँदैनौँ भन्छ। यो कुरा चाहिँ मोनिटरिङ महानगरबाट पनि भएको छैन। र मेयर भनेपछि त त्यो नगरपालिकाको सारथी हो, उहाँले चलाउने हो नि। उहाँले बोर्डमा तपाईँको गुरु योजना हुन्छ, योजना हुन्छ, मझौला योजना हुन्छ, वडा सम्बन्धी बजेटहरू उहाँले नियोजित गरेर दिनुहुन्छ। त्यो एकचोटि मोनिटर ठिक छ, वार्डले गर्ने भने उहाँ मोनिटरिङ कसले गर्ने त? महानगरले गर्ने कि नगर्ने हो?
महानगरले गर्ने हो, मेयरले नै गर्ने हो।
त्यहाँ महानगरबाट कुनै मोनिटरिङ हुँदैन। अब यहाँ त तपाईँको खालि के हुन्छ भने भोट ब्याङ्क जहाँ छ त्यहाँ बाटोघाटो जाने, तपाईँको त्यहाँ लत्ता कपडाहरू बाँड्ने होइन। वीरगञ्ज महानगरपालिकाभन्दा बाहिरको मान्छेलाई मात्रै चिसो लाग्ने र वीरगञ्ज महानगरपालिकाको भित्र मान्छेलाई चिसो नलाग्ने हुन्छ? त त्यसैले यो वितरणमा पनि दामाशाही भएको, दामाशाहीको हिसाबले वितरण गर्नुपर्छ। यो एकाधिकार वितरण जुन हुन्छन्, जाडोयाममा दाउरा, कम्बल, अन्य कुराहरू छन्, त्यसले महानगरभन्दा उपमहानगर सफा भएको म ठान्थेँ।
ठिक हो। त्यतिखेर भएका भौतिक संरचनाहरू पनि त भत्केको अवस्था छ नि।
अब त्यतिखेर रहेका भौतिक संरचनाको अवस्था त अवश्य पनि भत्किन्छ, किनभने
3 वर्ष 4 वर्ष घन्टाघर घडी नै चलेन।
चलेन होइन। अब हामीले हेर्नुहोस् कस्तो हुन्छ भने यो महानगरको विषयमा कुरा गर्दाखेरि चाहिँ अब हामीले भेपरहरू सबै हाम्रो पालामा लगाइयो, भेपर लाइटहरू ठिक छ, त्यसको अब निरन्तर मोनिटरिङ भएन, त्यसको अब चेक जाँच भएन, भेपर चाहिँ बिग्रिएको छैन, एउटा बल फेर्न सकिने भन्ने आरोप पनि लाग्यो होइन। त्यो कस्तो हुन्छ भने हामीले त पार्ट वाइज सबै यो विभागलाई हामी सुम्पिया हुन्छौँ, विभागसँग हामीले महिना महिनाको प्रतिवेदन ल्याएको हुन्छौँ। कुनै कुनै ठाउँमा त्यस्तो अब आउँछन्, त्यस्तो अब्सट्याकलहरू आउँछन्, त्यसलाई चाहिँ त्यो मात्रै विकासै भएन भन्ने पनि त्यसलाई ठान्नु हुँदैन। तर आजको दिनभन्दा चाहिँ तपाईँको पहिला पूर्व उपमहानगरपालिकाको चाहिँ विकास भएको चाहिँ म यो 100% ठान्छु।
अब यहाँनिर अलिकति म प्रश्न बदल्छु। हामी त अहिले प्र्याक्टिसमा छौँ होइन।
हजुर
अब सङ्घीयता गएपछि तीन तहको सरकार बन्यो, अब प्रदेशलाई आफ्नै किसिमको अधिकार दिइएको छ, स्थानीय तहलाई आफ्नै अधिकार दिइएको छ, उहाँहरूले आफ्नो कानुन ऐन नियम विनियम बनाएर काम गर्न सक्नुहुन्छ।
भन्नु हजुर
त्यस्तो पनि देखिएन यहाँ।
हो। अब त्यस्तो नियम होइन, हजुरले भने ठिकै हो। जस्तो अब नियम
म नगरलाई कसरी चलाउँछु भनेर उहाँले कानुन बनाउनु पाउनुहुन्छ, नियम बनाउनु पाउनुहुन्छ, बजेट प्रस्तुत गर्न पाउनुहुन्छ।
पाउनुहुन्छ होइन, पाउनुहुन्छ, पाउनुहुन्छ। अब स्थानीय सरकार पहिला हेर्नुहोस् कस्तो थियो भने सङ्घीयता पूर्व स्थानीय निकाय थियो, सङ्घीयता पुनर्प्राप्तिपछि अब स्थानीय सरकार हो। स्थानीय सरकारमा तपाईँको एकदम प्रष्ट अक्षरले लेखेको छ, स्थानीय निकायमा भए गएको जति कार्यहरू सम्पादन गर्नु छ, कानुन संशोधन गर्नु छ, स्थानीय निकायको विधेयक, हामीले सङ्घीय कानुन संशोधन गर्न भन्ने होइन, नजुत्ने गरी स्थानीय सरकारले आफ्नो कानुन बनाएर त्यसलाई संशोधन गरेर हरेक कामहरू गर्न सक्छ।
नजुध्ने गरी।
तर किन बनाउँदैन भनेपछि अब त्यो उहाँहरू जुन बस्नु, जुन सिट लिएर बस्नुभएको छ, जुन जनताको मत लिएर उहाँहरू जुन उसमा विराजमान हुनुहुन्छ, त्यो उहाँहरूले एकचोटि छातीमा हात राखेर सोच्नु पर्यो कि मैले आफ्नो नगरको विकास गर्न, मैले आफ्नो प्रदेशको विकास गर्नुको लागि दुईवटा कानुन राम्रोलाई राम्रै कानुन संशोधन गर्न पनि किन उहाँको मात्रै पार्टी चाहियो नि बाबा? अरू कोरिलेसन गभर्मेन्टमा जुन ठाउँमा प्रदेशमा कोरिलेसन गभर्मेन्ट छ, संयुक्त सरकार छ, त्यो सरकारको अरू सांसदहरूले पनि त सपोर्ट गर्छ नि। राम्रो कुरामा कसैले कसले गर्दैन र मैले भन्न खोजेँ त। त्यसैले अब त्यसप्रति यो भएन।
होइन, अहिले त अधिकार र जिम्मेवारी दुइटै थपिएको छ।
अनि शिक्षा, स्वास्थ्य हो, कृषि,
शिक्षा, स्वास्थ्य, कृषि सबै तपाईँलाई दिएको छ। अनि तपाईँ त्यहाँ त्यो सबैलाई शिक्षामा हेर्नुहोस्, महिनौ महिना उनीहरूले 6 महिना 7 महिना तलब पाउँदैनन्, होइन, निकासा पाउँदैन।
हजुर हजुर।
कृषिको हाल त्यस्तै छ। कृषि ज्ञान केन्द्र भनेको छ, कृषि ज्ञान केन्द्रले समयमा के अरे बजेट पाउँदैन, समयमा तपाईँको आवश्यक पूर्वाधारहरूको त्यो चाहिने सामानहरू पाउँदैन, होइन, मल बिउ पाउँदैन किसानले।
यो चाहिँ यसरी हेर्नुहोस्,
अनि त्यो त जिम्मा दिइयो, उनीहरूले गर्न नसके नबुझ्या के हो यो?
यसलाई चाहिँ म कसरी विश्लेषण गर्छु भने यो ठिक छ। अब हजुरले भन्नुभयो, अब अहिले पनि तपाईँको सङ्घीयताको हामी प्र्याक्टिसकै खण्डमा छौँ होइन, पूर्ण हामीले यो हाम्रो नेपालमा आएको सङ्घीयता म्याच्योर्ड भएको छैन।
मेजर भएको छैन।
अब भारतमा तपाईँको सङ्घीयता तपाईँको म्याच्योर्ड हुनको लागि कम्तीमा पनि 20 वर्ष लाग्यो, 25 वर्ष लागेर अहिले भारतको सङ्घीयता म्याच्योर्ड हामी ठान्छौँ। अब यसमा तपाईँहरूको ठिकै छ, यसमा धमिलो पानीमा माछा मार्नेहरू चाहिँ आइरहेकै हुन्छन्, हेर्नुहोस् होइन। अब धमिलो पानीमा जति जेलसम्म माछा मार्छन् मार्न दिनुहोस्। अब यो सङ्घीयता म्याच्योर्ड भएर गइसकेपछि तपाईँको सिस्टम चाहिँ पोलिटिकल
एउटा ट्रेन बस्छ।
तर त्यसमा ट्रेन्ड बसाउनको लागि चाहिँ एकदम पोलिटिकलको उच्च अवेरनेस चाहिन्छ। अनि तपाईँको यो ट्र्याकमा बसिसकेपछि चाहिँ अनि विभिन्न तपाईँको निकायबाट चाहिँ यो काम सुरु सञ्चालन हुन्छ। यहाँ त कतिपय मान्छेहरू त तपाईँको सङ्घीयतालाई बदनाम गर्न, सङ्घीयतालाई भङ्ग गर्न पनि कुरा तपाईँको पत्र पत्रिकामा मैले आइरहेको हुन्छ।
त्यो त प्रहारहरू भइरहेका छन्, आइरहेछ,
अब मान्छेले अब हरेक कुराहरू गर्छन्, तर सङ्घीयता अहिले पनि हाम्रो नेपालको सङ्घीयता लागू भइसकेपछि अहिलेसम्म पनि तपाईँको फुल ट्र्याकमा
आउँछ। संहिता राख्ने कि नराख्ने भन्ने किसिमको कुरा नै आइरहेछ भन्ने कमजोर पनि छ,
राख्ने भन्ने अन्यलमा पनि आउँछन्। अब भोलिको दिनहरूमा के हुन्छ हेर्दै जानु होला। अब ठिकै छ, आज सङ्घीयता छ भने त एउटा इमान्दारीका साथ पार्टीको प्रतिनिधि भएर चाहे जुनैसुकै पार्टीको होस्, आफ्नो नियम बनाएर आफ्नो नियमलाई यदि बाजिन्छ, कानुनसँग बाजिन्छ भने त्यसलाई संशोधन गरेर पनि त नगरको विकास, क्षेत्रको र जिल्ला के अरे हजुरको प्रदेशको विकास गर्न सकिन्छ नि। आखिर सङ्घीयताबाट सङ्घबाट तपाईँको बजेट आइहाल्छ, प्रदेशको पनि आफ्नो छुट्टै बजेट छँदैछ, स्थानीय सरकारको पनि आफ्नो बजेट छँदैछ होइन।
छँदैछ। कतिपय विकासका कामहरूमा त तिनटै सरकारले लगानी लगाइरहेको हुन्छ,
एकदम लगानी लगाएको हुन्छ। तपाईँको जस्तो गुरु योजनामा तपाईँको तिनवटा सरकारले नपुगेर पनि विदेशी एडहरूले पनि हामीलाई सहयोग गरिरहेकै हुन्छ।
त्यहाँ लगानी लगाएको हुन्छ।
अब त्यस्तो जब उनीहरूले त्यही बुझ्नु पर्यो कि सङ्घीयता भनिसकेपछि अहिले खारिज भएको अवस्था छैन।
अब यहाँ जस्तै 7 प्रदेशमध्ये हाम्रो यो 2 नम्बर र मधेस प्रदेश भयो। अहिले शिक्षामा पनि पछाडि, मानव त्यो आय आर्जनमा पनि पछाडि, होइन, विकासमा पनि पछाडि किन र? यो त सबभन्दा सुगम छ, न यसमा डाँडा छ, न काँडा छ, न पहाड छ, है। सबै सवारी साधनको लागि चाहिँ तपाईँ कच्ची होस् या पिच हो या ढलान बाटोहरू लगभग लगभग सबै गाउँठाउँमा पुगिसकेका छन्। फेरि पनि हामी यो पछाडि परिरहनुको कारण
म यसमा चाहिँ कारण म दुई चिजलाई दिन्छु, एउटा शिक्षालाई दिन्छु, किनभने ठिक छ मधेस प्रदेश नामाकरण भइसकेपछि मैले पनि मधेस प्रदेश भन्नै पर्छ, भोलिको दिनमा जे हुन्छ हेरौँला।
अरूको तुलनामा तपाईँको 7 प्रदेशमा 2 नम्बर प्रदेश चाहिँ अलिकति शिक्षामा पछाडि परेकै कारण के रहेछ भने तपाईँको एक त शिक्षा जुन ठाउँमा लागू भयो, अब अहिले तपाईँको हरेक गाविस हरेक उसमा चाहिँ वडा समितिमा चाहिँ तपाईँको शिक्षा समितिहरू र स्वास्थ्य समितिहरू राखेर अहिले केही चाहिँ शिक्षामा अहिले फड्को मारेको म अहिले डेटा छ। अब पुरानो गतिविधिलाई पल्टाएर हेर्दा त मध्य प्रदेशमा चाहिँ तपाईँको शिक्षा साह्रै पछाडि थियो होइन। किनभने अभिभावकले छोरी पढाउनु छोरा पढाउनु भनेको एउटा फलामको चिउरा चबाए जस्तो हुन्थ्यो। किनभने एक त आम्दानी शून्य, अनि त्यो स्कुलमा जानुपर्ने, फेरि घन्टौँ तपाईँको घरबाट तपाईँको 1.5 किलोमिटर 2 किलोमिटर विद्यालयहरू हुन्थे। अब त्यसको आमा बाउले अभिभावकले र त्यसमा प्लस भएका शिक्षकहरूले पनि मोनिटरिङ नगरिदिएको अवस्थामा चाहिँ यो क्रमशः रूपले शिक्षाको कर्भ चाहिँ डिमिनिसिङ हुँदै गएको चाहिँ म यसलाई बुझ्छु मैले। अब अहिले तपाईँको कस्तो छ भने अहिले अब सरकारको जुन नयाँ प्रदेश सरकार होस्, सङ्घीय सरकार होस्, अब जस्तो अब स्कुल जानेलाई चाहिँ यस्तो छात्रवृत्ति दिने होइन, तपाईँको स्कुल जानेलाई चाहिँ ड्रेस सिलाइदिने,
साइकल दिने,
अनि तपाईँको ग्राह्यता दिने भनेको लागि शिक्षालाई चाहिँ अहिलेको अवस्थामा चाहिँ यो 2, 4, 5 वर्षको पछिल्लो अवस्थाभित्र चाहिँ 2 नम्बर प्रदेशमा चाहिँ विगतका कर्भभन्दा अलिकति उकालो लागेको मैले चाहिँ महसुस गरेको छु।
समय अनुकूल त्यो अलि थोरै प्रतिशत बढ्नु भनेको त्यो त्यसलाई विकास मानिँदैन, त्यो समयक्रमसँगै हुने कुरा भयो होइन।
मानिँदैन।
हिजो हामी रुखमुनि बसेर पढाएको थियौँ, अहिले चाहिँ के भन्छ एसी लागेको कोठामा पनि विद्यालयहरू सञ्चालन छन्।
हजुर,
मैले यहाँ भन्न के खोजेँ भने खास गरी विकासको आधार शिक्षा, स्वास्थ्य, रोजगार होइन, सडक।
रोजगार
तर हाम्रो प्रदेश सरकारले के गरिरहेको छ भने पोखरी सौन्दर्यकरण, के अरे स्वागत गेट, शहीद गेट, त्यो उत्पादनमूलक क्षेत्र हो त।
होइन।
विद्यालयमा लगाउनु पर्ने, स्वास्थ्य चौकीमा लगाउनु पर्ने पैसो, सडकमा लगाउनु पर्ने पैसो करोडौँ रुपियाँ एउटा के अरे पोखरीमा लगाउनु भएको छ, त्यसले उत्पादन के दिन्छ?
यसो अब यसको यो कुरामा चाहिँ म कहाँ सहमत छैन भनेपछि अब कुनै पनि तपाईँको संस्थाको बजेट यदि सडकको बजेट छ, त्यो सडकको बजेटलाई कन्भर्ट गरेर पोखरीमा लगाउनुहुन्छ भने म त्यसलाई विकास मान्दिनँ। किनभने तपाईँलाई एकदम स्पष्ट रूपले दिया हुन्छ, तपाईँको बजेट विनियोजित गरेर तपाईँले यो ठाउँको शीर्षकमा यो ठाउँमा तपाईँले पैसा लगाउन सक्नुहुन्छ। ठिक छ, त्यसको काम भएन, त्यसको लेखा परीक्षण भएन भने त्यो बजेट फ्रिज हुने पनि व्यवस्था छ। त्यो संरचना, त्यो भौतिक संरचना भनेको त सबै हाम्रो जनमानसको संरचना हो। अब उसले अब ताल पोखरीमा लगाउँछन् भने त्यो एउटा निजी स्वार्थको लागि लगाइएको बजेट हो।
मन्दिर बनाएको छ, धर्मशाला बनाएको छ,
हजुर, त्यो निजी होइन, धर्मशाला भनेको ठिक छ, त्यहाँ अब
अनुत्पादक क्षेत्र हो त्यो,
अनुदान क्षेत्र भए तापनि धर्मशाला पनि नचाहिने कुरा होइन, चाहिन्छ, तर उसको हो त्यो चाहिँ गलत कुरा हो।
चाहिन्छ। स्कुल छैन, धर्मशाला किन चाहियो?
स्कुललाई चाहिँ पुरै तपाईँ
बच्चा पढ्न जान घन्टौँ लगाएर चाहिँ जानुपर्ने, अनि बन्याती ल्याएर चाहिँ आँगनमा राख्ने।
हजुर हजुर हो, हामीलाई धर्मशालाभन्दा पहिला स्कुल चाहिन्छ, स्वास्थ्य चाहियो।
स्कुल चाहियो, स्वास्थ्य चौकी चाहियो।
हो, त्यो कुरा चाहिँ मैले भने जस्तै तपाईँले भन्नुभयो शीर्षक वाइज बजेट खर्च गर्न पनि तपाईँको सबै शीर्षक वाइज हुन्छ, अन्यथा लेखा परीक्षणको जाँच हुन्छ। लेखा परीक्षणले मान्दैन भने ठिक छ, उसको बजेट फ्रिज हुने अवस्था जब उसलाई डर लाग्छ अनि उसले त्यो बजेट परिमार्जित गरेर पोखरीमा लगाउने।
लेखा परीक्षण त भनिदिइसक्यो भने सबभन्दा बढी भ्रष्टाचार यहीँ 2 नम्बरमा छ।
अब किन शीर्षक वाइज कामै भएको छैन भनेपछि लेखा परीक्षणले जहिले पनि तपाईँको
अख्तियारले छापा हाने, बेटी बचाऊ बेटी पढाऊ, साइकल वितरण, यो के अरे पोखरी स्वच्छन्दा अभियान, सब फाइल तानेर लगिसक्यो।
हो त्यो साइकल वितरणमा चाहिँ अब त्यो साइकल वितरणमा चाहिँ हजुर साइकल वितरणमा चाहिँ अब त्यसको छानबिन हुँदैछ। अब त्यसको छानबिनको पश्चात अन्ततोगत्वा तपाईँको कन्क्लुजन के आउँछ त्यो अब अख्तियारले दिनुपर्ने कुरा अब ठिकै छ। त्यसमा अब हामी चाहिँ अब आउने नेपालमा चाहिँ अब आउने सरकार, अब आउने राजनीतिको भविष्य भनेको एकदम उच्च छ र उज्जवल छ। र म यो टेलिभिजन मार्फत जनतालाई फेरि पनि म आग्रह गर्न चाहन्छु, यस्तो व्यक्तिलाई तपाईँले छान्नुहोस् कि 5 वर्ष तपाईँले आफ्नो हात टाउकोमा राख्नु नपर्छ। अब तपाईँको ठिक छ, विगतका दिनहरूमा तपाईँको प्रौढ शिक्षा गरेर पनि नेताहरूले आफ्नो गाविसहरू चलाए। अब भनेको शिक्षा क्षेत्रमा ठिकै छ, समग्र शिक्षा क्षेत्रको रूपले हेर्दा चाहिँ नेपालमा चाहिँ लिट्रेसीको दर चाहिँ अलिक बढी छ, नन लिट्रेसीको दर अलि रेट घट्दै गइरहेछ। भनेको मतलब केही न केही अलि पढे लेखेको त छन्, सबै गाउँहरूमा छन्।
छन्।
त्यसैले अब यो कुरा चाहिँ तपाईँहरूले मानिदिनुहोस्। अब रह्यो कुरा दुईचोटि प्रधानमन्त्री रहेर तेस्रोचोटि नखाए तापनि आखिरी उहाँ व्यक्ति त फेरि राजनीतिज्ञ नै हो, तर उहाँको राजनीतिक विश्राम हुँदैन, त्यो पदको चाहिँ विश्राम हुन्छ।
अर्को चाहिँ विषय जस्तै अब हाम्रो नेपालको चाहे काङ्ग्रेस चाहे कम्युनिस्ट पार्टी हो, खास गरेर काङ्ग्रेस कम्युनिस्ट हो नेपालमा, पदमा गइसक्यो त्यो पद पार्टीको अध्यक्ष पद पनि छोड्न नचाहने, अब प्रधानमन्त्रीको लागि कति राडा भयो, पार्टी नै टुक्रियो, तैपनि कुर्सी समातेर बसे होइन ओलीले। पछि अदालतले चाहिँ लखट्नु पर्यो।
अब हेर्नुहोस्, अब यो कस्तो हो भने
शेरबहादुरजी के अरे चारचोटि भइसक्नु भएको थियो, पाँचौँचोटि फेरि बन्नुभयो।
होइन, यो हेर्नुहोस् कस्तो हुन्छ भने तपाईँको प्रधानमन्त्रीको सिट भनेको हामीले एक मिनट पनि खाली राख्नु हुँदैन। र आजसम्म कुनै पनि देशमा तपाईँको जहाँ प्रधानमन्त्री शासन सिस्टम लागू छ, चाहे त्यो प्रेसिडेन्सी सिस्टम लागू छ, त्यहाँ एक मिनट पनि हामीले खाली राख्नु हुँदैन। ठिक छ, अदालतकोबाट अदालतबाटै भए पनि आखिर प्रधानमन्त्री त हामीले राख्नु पऱ्यो नि।
राख्नु पर्यो।
त प्रधानमन्त्री को हुने भनेपछि अब त्यो बस एमाले भन्दा ठुलो दल कङ्ग्रेस, एमाले पछिको ठुलो दल हामी कङ्ग्रेस थियौँ। त कङ्ग्रेसको जब तपाईँको बहुमत थियो, उहाँलाई समर्थन गरे होइन।
उहाँसँग बहुमत थियो।
त्यसपछि अनि प्रधानमन्त्री त अब त्यो त अदालतले पनि स्पष्ट भाषामा भने प्रधानमन्त्री एक मिनटको लागि पनि खाली हुनु हुँदैन भनेपछि त शेरबहादुर दाइलाई त दिनु पऱ्यो।
खाली हुनु हुँदैन, दिनु पर्यो।
संसदीय दलको नेता पनि उही भनेपछि त अनि उहाँलाई दिनै पऱ्यो। त्यसैले अब ठिक छ, अब हेर ठुलो दल पनि उही हामी नै भएको हुनाले चाहिँ अब त्यो प्रधानमन्त्रीको सिट पनि तपाईँको खाली नहुनु राख्ने भएको हुनाले चाहिँ पाउनुभयो, किनभने उहाँको पाउने ऊ थियो।
गठबन्धनको सबभन्दा ठुलो दल पनि भए। जेठमा चुनाव गर्ने गृह कार्य भइरहेछ स्थानीय निकायको, सम्भव छ?
हजुर, जेठमा जेठ 5 गतेदेखि गृह कार्य गर्छ। अब क्याबिनेटको बैठक हुन्छ, त्यसमा निर्वाचन आयोग पनि सहमति भइसकेको छ, जेठमै गर्नै पर्ने
राष्ट्रपतिले दबाब दिएपछि अनि उहाँहरू तात्नु भयो कि?
होइन। राष्ट्रपति यसमा तपाईँको टर्म पुगिसकेपछि हामीलाई राष्ट्रपतिले दबाब दिने कुरै आउँदैन नि, त्यो त निर्वाचन आयोगले गर्ने कुरा हो होइन। जब तपाईँको टर्म पुगिसक्यो, 5 वर्ष पुगिसकेपछि तपाईँले अब 6 महिना सार्ने प्रावधान छ, 6 महिना यता 6 महिना उता। तब देशमा आज सङ्कट परेको अवस्थामा, तपाईँको महामारी फैलिएको अवस्थामा मात्रै यो सम्भव हुन्छ। अब अहिले महामारी पनि लगभग नियन्त्रणमै छ।
एक चरण, दुई चरण, तिन चरण,
अब त्यो एक चरण दुई चरणमा नै हुन्छ
कसैको त त्यो के अरे 4.5 वर्ष पनि पुग्दैन,
होइन, तपाईँको 4.5 वर्ष पुग्छ, किन पुग्दैन
तिन चरण भएको छ। हाम्रो यो वीरगञ्ज महानगरपालिकाको 4 वर्ष, 4 वर्ष 6 महिना पनि हुँदैन।
होइन। असोजमा चाहिँ पुग्ने हो होइन। हजुर, असोजमा चाहिँ यिनीहरू असोजमा चाहिँ पुरै 5 वर्ष पुग्ने हो हजुरले भने जस्तै होइन।
5 वर्ष हजुर,
अनि त्यही त 6 महिना अगाडि गर्दा र 6 महिना पछाडि गर्दा पनि केही फरक पर्दैन नि त।
पर्दैन।
4 वर्ष कम्प्लिट भएर 5औँ वर्षमा प्रवेश गरिसकेपछि अवस्था हेरेर तपाईँको 6 महिना अगाडि नै र 6 महिना पछाडि गर्दा पनि केही फरक, तर किन 6 पछाडि गर्ने, जेठमा जब पुरा भइसकेपछि खाली हुन नदिनु, किनभने जनसरकारसँग डाइरेक्ट टच भएको स्थानीय सरकार हो।
स्थानीय सरकार पनि खाली हुन नदिने स्थानीय सरकार हो।
किनभने तपाईँले विगतका 20 वर्ष स्थानीय भ्याकुम भएको हेर्नुभयो, 20 वर्ष इलेक्सन भएन, जनताले कति दुःख पाए,
धेरै अवरोध भयो हाम्रो, जनताले धेरै दुःख पाए।
कतिपय जसको वंशज नागरिकता बन्ने अवस्था थिएन त्यतिखेर, कर्मचारीहरूले जनतालाई चिन्दैनन्। अनि स्थानीय निकाय पनि खाली गर्नु हुँदैन, बरु 6 महिना अगाडि नै गर्ने, तर मान्छे चाहिँ लोकल बडी राखिदियो भने त जनताले दुःख पाएनन्। किनभने 20 वर्षको त्यो तपाईँको पहिलाको जुन लेसन छ त्यो सबैले अध्ययन गरेको छ नि। 20 वर्ष स्थानीय निकायको निर्वाचन नहुँदाखेरि के कस्तो भएको छ भने सबै थाहा छ नि त्यो।
अनि यहाँको नि स्थानीय निकायमा जान्छु भन्ने दावा छ, जनप्रतिनिधि बन्छु भन्ने दावा छ।
मैले पनि आफ्नो मेरो वार्ड नम्बर 6 हो होइन, मैले पनि अब मनसाय बनाएको छु, म पनि त्यो वार्डबाट चुनाव लडौँ र वार्डवासीलाई सेवा गरौँ भनेर मैले पार्टीले टिकट होइन, दाबी त पेस गर्छु होइन, टिकट पार्टीले दिने हो।
सेवा गरौँ। पार्टीले टिकट दिन्छ।
अब पार्टीले टिकट दिँदैन भने त केही
यहाँको चलन छ नि, पार्टीले टिकट दियो, दिएन भने विद्रोही भनिदिने।
होइन, त्यो विद्रोही भन्दा पनि हामी विद्रोही हुने बेलामा त भएनौँ भने अब त विद्रोही हुने अवस्थै छैन नि।
अवस्थै छैन नि। अब हामी अन्त अन्ततिर आइसकेका छौँ र म एउटा हामी खास गरी यहाँ स्थानीय निकायतिरकै क्रियाशील भएकोले मैले यहाँ स्थानीय निकायकै कुरा जोड्छु। वीरगन्जलाई चाहिने प्रमुख आवश्यकता के के होला भन्नु?
वीरगन्जलाई चाहिने मैले प्रमुख अवस्था अहिले देखेको चाहिँ एकदम ढल। वीरगन्जमा ढल यस वीरगन्जमा पहिलो आवश्यकता भनेको जबसम्म वीरगन्जमा होल ढल लाइनले बाँधिँदैन अनि यो सेफ्टी ट्याङ्कीको चाहिँ तपाईँको हटाइ रिफाइन सेन्टरसम्म लग्दैन तबसम्म वीरगन्ज कहिले पनि सफा हुँदैन।
डुबानको समस्या, त्यो रिफाइनिङ सेन्टरसम्म लगिँदैन।
र ढल भइसकेपछि तपाईँको अन्डरग्राउन्डेड ढल हुन्छ, नालाहरू सबै बन्द गर्ने होइन। नालाहरू तपाईँले सबै बन्द गरेर पुरिसकेपछि यहाँ तपाईँको 40देखि 50% लामखुट्टेहरू पनि जान्छ होइन। वीरगन्जमा मैले आवश्यकता देखेको ढल र त्यसको व्यवस्थापन
अनि डुबान समस्या र फोहोरको समस्याबाट जनताले
राहत पाउँछ।
त्यसपछि
यो सकिन्छ गर्न पनि, किनभने हामीसँग सानो नदी छ, हामीले त्यो ढल गएर डाइरेक्ट नदीमा मिसाउने होइन कि त्यसलाई प्युरिफाइङ गरेर त्यसलाई प्युरिटी गरेर पानी मात्रै फाल्ने हो, सफा पानी।
फिल्टर
त्यसको उपकरणहरू पनि छन्, अहिले अत्याधुनिक स्टेज आइसकेको छ,
आइसकेको छ। जडान गरेको छ, सञ्चालनमा आएन।
आएको छैन। त त्यसले गर्दा पनि ढल भने यो तपाईँको भन्दैछु त वीरगन्जमा मैले योभन्दा अगाडि पनि म पदेन सदस्य हुँदाखेरि ढलको बारेमा हामीले विभिन्न चरणमा चाहिँ हामीले विमल दाईसँग कुरा गरेका थियौँ। यो वीरगन्जमा हाम्रो नाम त्यतिखेर उपमहानगरपालिका थियो। हामीले चाहिँ के भन्यो भने ठिक छ सबै यो अब यो सेफ्टी ट्याङ्कीको हटाउनुहोस्, सेफ्टी ट्याङ्कीमा तपाईँसँग दुईवटा, हामीसँग दुईवटा मेसिन छ, प्रत्येक दिन तपाईँको 10वटा ट्याङ्की साफ गर्नुपर्ने हुन्छ होइन। मानिसमा जनचेतना छैन, तपाईँको शौच सकेपछि पानी हाल्नुपर्ने जान्छन् त्यतिकै हुन्छ, त्यो उठाउन सके दुर्गन्धले अरूलाई डिस्टर्ब हुन्छ। ढल भइसकेपछि चाहिँ कस्तो हुन्छ भने तपाईँको अत्याधुनिक मेसिन हुन्छ, त्यसको उसलाई प्युरिफाई गरेर खालि पानी मात्रै हामीले खसालिदिन पाएपछि वीरगन्जमा तपाईँको 60% नालाहरू सबै मुनिन्थे। ढलले बाँध्नुपर्छ, ढल नभइकन यो नगर चाहिँ कहिले सफा हुँदैन।
मैले नारायणघाटतिर हेटौँडातिर देखाएको छु, सबै अन्डरग्राउन्ड छ।
हजुर, ढल अन्डरग्राउन्ड राख्नै पर्छ। ढल तपाईँको अन्डरग्राउन्ड राख्ने, नाला बन्द गर्ने, ओपन छ हाम्रो नाला ओपन छ।
हाम्रो चाहिँ ओपन।
अब तपाईँको सेफ्टी ट्याङ्कको पानी पनि त्यो नालामै फाल्नुपर्ने बाध्यता छ,
घर बढायो, दोकान बढायो, त्यो नालामा हालिदिने
नालामा राख्नुपर्छ। अनि त्यो नालाले कति सहने त?
कति छ?
त्यो पनि तपाईँको सफाइकर्मीहरू हेरिहाल्नुभयो, त्यो पनि टेन्डर र ठेकदारहरूको हातमा छ।
हातमा छ,
त्यसैले सबैभन्दा पहिला कुरा यो वीरगन्ज नगर महानगरमा चाहिँ ढलको चाहिँ ठिक छ, अब पहल गर्ने, पहल गरेर ढल यदि महानगरको बजेटले पुग्दैन भने दात्री निकायहरू छन् नि, दात्री निकायसँग लिने भइ छन् हो नि।
छैन। दाती निकायकै उसमा भइरहेको छैन अहिले, भइरहेकै छैन।
यो चाहिँ गर्नुपर्ने आवश्यकता एकदम मैले देखेको छु। र आउने तपाईँको फ्रेस इलेक्सन जब यसको स्थानीय निकायको हुन्छ भने कुनै पनि गभर्मेन्टमा चाहिँ हामीले दबाब के दिन्छौँ, अब अहिले दबाब दिने बेला पनि आएन। के दबाब दिनुपर्छ भने यो फोहोरको जुन टेन्डर र यो तपाईँको कोटेसनको जुन यो सिस्टम छ नि, यसलाई चाहिँ तुरुन्त अविलम्ब हटाउनुपर्छ। यो वीरगन्ज महानगरपालिकाले जबसम्म हेर्दैन तबसम्म यी भएका जुन जीर्ण अवस्थामा भएका नालीहरू, यो नालाहरू, यो तपाईँको कहिले पनि सफा हुँदैन। किनभने जनशक्ति नै पुग्दैन। ठेकदारले जहिले सोध्नुहोस्, ठेकदारले भन्छ मान्छे छैन भन्छ।
अब अन्तमा जाँदा जाँदा हाम्रो टिभी मार्फत केही सन्देश दिन चाहनुहुन्छ?
हजुर, यो माई टेलिभिजनमा आज मलाई यो अमूल्य समय प्रदान गरिदिनु भएकोमा my television हेरिरहनुभएका सम्पूर्ण दर्शकहरू र माई टेलिभिजनका इन्टायर टिमलाई म हृदयदेखि नै धन्यवाद दिँदै आउने दिनहरूमा पनि यस टेलिभिजनको सुखद भविष्यको कामना गर्दै म यहाँहरूबाट बिदा लिन्छु। हस्त, जय नेपाल।
हस्त दर्शकहरू, आज हामीसँग हुनुहुन्थ्यो नवीन भट्ट, नेपाली काङ्ग्रेसका युवा नेता, र उहाँसँग हामीले विभिन्न विषयमा बहस गऱ्यौँ, छलफल गऱ्यौँ र उहाँ युवा पिँढीका हुनुहुन्छ र उहाँ आउने स्थानीय निकायको निर्वाचनमा निर्वाचन लड्ने इच्छुक पनि हुनुहुँदो रहेछ। उहाँले पार्टीले टिकट दिए लड्छु भन्ने, जनताको सेवा गर्छु भन्ने उद्घोष पनि गरिसक्नु भएको छ। आशा गरौँ उहाँले टिकट पाउनुहुनेछ र जनताको सेवा गर्ने अवसर पाउनुहुनेछ। फेरि लामो समय राजनीति गर्नुभएका मान्छे, अनुभव पनि छ र जनताको सेवा के कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि उहाँले केही धेरै धेरै कुरा प्रकाश पार्नुभयो र वीरगन्जका समस्या विषयमा पनि उहाँले धेरै कुरा यहाँ हामीहरूलाई बताउनुभयो। र आजको एपिसोड यहीँ सिद्धिन्छ। मेरा प्राविधिक सहयोगी उज्जवल शाही र मेरा अतिथि नवीन भट्टसहित म सर्वेश खनाल बिदा हुन्छु। नमस्कार। हेर्दै गर्नुहोस् माई टिभी।